मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ, त्यो प्रेमको शक्तिमा। अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्, नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म चिल झैँ माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्मा त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। येशू प्रभु, तपाईँको उपस्थितिमा डोर्याउनुहोस्। प्रभु, तपाईँको प्रेमले मलाई नयाँ तुल्याउनुहोस्, किनभने प्रभु तपाईँमा असम्भव केही छैन। येशू, तपाईँ असम्भव केही छैन प्रभु, तपाईँमा सम्भवको परमेश्वर हुनुहुन्छ। ओ येशू प्रभु, खोल्नुहोस् आँखा, देख्न सकौँ प्रेमको ज्ञान, जसै तपाईँ म भित्र बास गर्नुहुन्छ। नयाँ गर्नुहोस् हृदय आफ्नो योजना अनुसार हरेक दिन जिउँदो त्यो प्रेमको शक्तिमा। अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्, नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म चिल झैँ माथि उड्न, मलाई उडाउनुहोस् येशू। ओ येशू, ओ सबैले भन्नेछौँ, मलाई उडाउनु ओ येशू, त्यो प्रेमको शक्तिमा मलाई उडाउनु हो तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनु हो तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञालाई मान, हुन्छन् समय जिउने दिन ख्रीष्ट मुक्तिदाताको दान। आशिषको झरी, आशिषको झरीबाट दयाको थोपो चुहुन् हुन्छ, आशिषको झरी पठा। सबले आफ्नो हातहरू उचाल्दै भन्दैछु, आशिषको झरी, यस लर्ड, दयाको थोपो, दयाको थोपो चुन्छ, आशिषको झरी पठा। बढ्नेछ आशिषको झरी, जीवनमा हो शक्ति बल, सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुन्छ, आशिषको झरी पठा, आशिषको झरी, आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुन्छ, आशिषको झरी पठा। येशू, सबै कुरा प्रभु जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ। यस फादर, सबै कुरा जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ। यस घडी हामी तपाईँलाई उचाल्दछौँ, किनभने परमेश्वर पिता आशिष र अनुग्रह तपाईँबाट नै आउँदछ परमेश्वर। येशू, दिएर आत्माको भरपूर वचनको तेलले पठाऊ, हामीले आज पामाग्छौँ, सुन्नुहोस् हाम्रो यो बिन्ती। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुन्छ, आशिषको झरी पठा, आशिषको झरी, आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुन्छ, आशिषको झरी पठा। ओ येशू, आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुन्छ, आशिषको झरी पठा। आमेन।
येशू ख्रीष्टको चेला बनिनु, उहाँको छोराछोरी हुनु सजिलो कुरा छैन। तपाईले कहिले विचार गर्नुभएको छ कि म क्रिस्चियन भएपछि मेरो जीवन चाहिँ एकदम सहज हुन्छ, एकदम सजिलो हुन्छ, एकदमै राम्रो हुन्छ? कहिले तपाईले सोच्नु भएको छ? तर त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। वचनले भन्छ तीनवटा कुराहरू प्रभुमा हुनको निम्ति, उहाँको छोराछोरी हुनको निम्ति रिक्वायर्ड चाहिने कुराहरू आज हामी हेर्नेछौँ। म सधैँ भन्ने गर्छु, क्रिस्चियन हुन सजिलो छ, तर क्रिस्चियन भएर बाँच्नु, उहाँका चेला भएर बाँच्नु, उहाँका चेली भएर बाँच्नु, उहाँका डिसाइपल भएर बाँचिरहनु चाहिँ एकदमै गाह्रो कुरा हो। त्यो पनि हाम्रो जीवनको अन्तिम सास फेर्ने बेलासम्म, जब सबै कुरा सजिलो छ, सबै परिस्थितिहरू राम्रो छ, हामी भन्छौँ प्रभु म तपाईँमा जिउँछु, म तपाईँमा रमाउँछु, मैले तपाईँमा रमाउने निर्णय गरेको छु, म तपाईमा बाँच्ने, म तपाईमै मेरो जीवन दिन्छु। परिस्थिति सबै राम्रो हुँदाखेरि यो सुन्दा साह्रै मिठो लाग्छ, यो सुन्दाखेरि साह्रै साह्रै आनन्द आउँछ। तर जब परिस्थिति बिग्रिन्छ, जब हाम्रो जीवनमा भूकम्प आउन थाल्छ, भुइँचालो आउन थाल्छ, जब हाम्रो जीवनमा कठिन परिस्थिति आउँछ, अनि त्यसपछि हाम्रो विश्वास कतिको जरा गाडेको छ त्यहाँनिर थाहा पाउँदछ। रिजल्ट हामीलाई चाहिएको छ। हालेलुया। जब जब टेस्टहरू आउँदछ, परीक्षा आउँदछ, इक्जामहरू आउँदछन्, अनि त्यसको निर्णय चाहिँ हाम्रो रिजल्टले गर्दछ। त्यो कारण विश्वासी हुन सजिलो छ, तर विश्वासी भएर बाँच्न र अन्तिम समयसम्म रहन धेरै गाह्रो छ। आज हामी तीनवटा कुराहरू हेर्नेछौँ जो चाहिँ चेलाहरूको निम्ति रिक्वायर्ड हो, चेलाहरूको आवश्यकता हो, जुन कुरा चाहिँदछ। तपाईसँग बाइबल छ भने यो पद पल्टाउनुहोस्, किनभने यो पद चाहिँ विवादित पद हो। बाइबलमा धेरैजनाले यो पदको खिल्ली उडाउँछन् अनि क्रिस्चियनहरूलाई आरोप लगाउने काम गर्दछन्। आज हामी हेर्दछौँ वास्तवमा यो बाइबलको पदले हामीलाई भन्न खोजेको कुरा के हो। लुका 14 अध्याय, लुक 14 25 देखि 27 सम्म, 25 to 27 and 33, चारवटा पदहरू हामी हेर्नेछौँ। मानिसको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो। यहाँनिर हामी पाउँछौँ मानिसहरूको ठुलो भिड। तपाईँलाई थाहा छ नयाँ नियममा जहाँ जहाँ येशू जानुहुन्थ्यो एउटा क्राउडले, एउटा भिडले येशू ख्रीष्टलाई पछ्याउँथ्यो। 5000, 6000, 7000, 8000 को भिड येशू ख्रीष्टको पछि लाग्दथ्यो। अनि यहाँनिर पनि त्यो भिड येशू ख्रीष्टको पछि लागिराखेको छ। ओके, येशू ख्रीष्टको पछि लागि, येशू ख्रीष्टको पछि हिँडिराखेको छ। अनि यी भिडहरू चाहिँ येशू ख्रीष्टको चेला हुन चाहँदथे, उहाँलाई पछ्याउने एउटा ठुलो विश्वासीको झुन्ड हुन चाहन्थे, एउटा ठुलो मण्डली हुन चाहन्थे। उनीहरूले भन्थे, प्रभु म तपाईँलाई पछ्याउँदछु, म तपाईँको पछि लाग्छु, म तपाईँको चेला हुँदछु। कारण के थियो भने उनीहरू नेम, फेम अनि त्यसपछि फाइनेन्स, होइन, नामको लागि, त्यसपछि प्रख्यातिको लागि, ख्यातिको लागि, त्यसपछि गएर रुपियाँ पैसाको लागि। उनीहरूलाई लाग्दथ्यो कि यदि हामी येशूको पछि लाग्ने हो भने हामीलाई कहिले पनि खानेकुराको अभाव हुँदैन, किनभने येशू ख्रीष्टले मानिसहरूलाई खुवाएको उनीहरूले देखेका थिए। यसैले उनीहरू विचार गर्थे येशू ख्रीष्ट चाहिँ जुटाउनु नै परमेश्वर हुनुहुन्छ, होइन, उहाँको पछि लाग्ने हो भने हामीलाई के को समस्या हुँदैन, कुतुस नो प्रब्लम, खानेकुराको समस्या हुँदैन, होइन। उनीहरू चाहिँ पछि पछि लागे, येशूको पछि लाग्यो भने। तर कुरा त्यस्तो थिएन। अर्को कुरा, उनीहरू फेमस हुन चाहन्थे। म येशूको पछि लाग्ने हो भनेदेखि सायद येशू ख्रीष्टको राज्यमा येशू ख्रीष्ट राजा हुनुभयो भने हामी उहाँको पार्टीको नेताहरू हुन पाउँछौँ, होइन, उहाँको झन्डा बोकेर जय येशू भन्दै हिँड्न पाउँछौँ। तर प्रभुले के भन्नुभयो? मेरो राज्य संसारको होइन, संसारमा मेरो राज्य छैन, म त स्वर्गीय राज्यको हुँ र म जहाँबाट आएँ म त्यहाँ फर्केर जानु पर्दछ। उहाँ फर्केर जानु पर्थ्यो किनकि उहाँको राज्य संसारको थिएन। अनि अर्का मान्छेहरू विचार गर्थे उहाँको पछि लाँदा सायद फन्ड रेज हुन्छ होला, प्रशस्त पैसाहरू पाइन्छ होला, कमाइ हुन्छ होला, त्यस्तो प्रकारका मान्छेहरू थिए। तर येशूले भन्नुभयो मेरो त संसारमा शिर लुकाउने ठाउँ पनि छैन। उहाँसँग फाइनेन्स कुराहरू थिएन। कति मान्छेहरू उहाँको हातको मिराकलहरू, अचम्मका कामहरू, उदेकका कामहरू देखेर येशूलाई पछ्याउन चाहन्थे। तर प्रभु येशू ख्रीष्ट उद्धार र मुक्ति दिनको लागि आउनुभएको, अचम्मका काम र जादु देखाउन आउनुभएको थिएन। अनि येशूले भन्नुभयो तिमीहरू मलाई पछ्याउन चाहँदछौ भने तिमीहरूमा ठुलो सेक्रिफाइस हुन आवश्यक छ, बलिदान चाहिएको छ। त्यो बलिदान तिमीहरूसँग छ भने मात्रै तिमीहरू मलाई पछ्याउँदछौ। Point number 1, give up everyone. सबैजनालाई छोडेर पनि येशूको पछि लाग्ने कुरा कठिन कुरा हो। हालेलुया। सबैलाई छोडेर तपाईलाई थाहा छ, अगाडिको हप्ता हामी वचन हेर्दै थियौँ, मर्कुसको किताब 1 अध्यायको 19 पदमा दुईजना चेलाहरू याकुब र यूहन्नाले के गरे? आफ्नो बुवालाई काम गर्ने ज्यालीहरूका साथमा आफूसँग भएका सबै थोक छोडेर येशू ख्रीष्टको पछि लागे, सबै कुरा छोडेर। यहाँनिर हामी जब वचन हेर्दै गर्छौँ, हामीलाई यस्तो लाग्छ कि बुवा आमालाई छोड्नु भनेको रहेछ बाइबलमा। त्यो अर्थ होइन, के त्यो अर्थ होइन। बुवा आमालाई छोड्नु, एक्लै बस्नु अथवा एक्लै मण्डलीमा धुमधुम्ती भएर त्यो बेलाको के भन्छ बुस मङ्क्सहरू जस्तो हुनु, पिलर मङ्क्सहरू जस्तो हुनु भनेको होइन। पहिलो कुरा हो, सबैभन्दा पहिलो प्रायोरिटी, सबैभन्दा पहिलो प्राथमिकता, सबैभन्दा पहिलो प्रेम चाहिँ परमेश्वरलाई दिनु हो। हालेलुया। त्यसै कारण प्रभु येशूले के भन्नुभयो? मत्ती 22:37 मा, माथ्यू च्याप्टर 22:37, उहाँले भन्नुभयो, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। यो प्रथम र महान आज्ञा चाहिँ यही नै हो। परमप्रभु तेरा परमेश्वरलाई तैँले सारा हृदयले, सारा मनले, सारा समझले, सारा विवेकले तैँले प्रेम गर्नु। अनि प्रथम र महान आज्ञा चाहिँ यही नै हो। हालेलुया। बुवा आमालाई बेवास्ता गर्नु भनेको छैन। बाइबलले भन्छ बुवा आमालाई आदर नगर्नेलाई ढुङ्गाले हान्नु भनेको छ। छोराछोरीहरू विचार गर्नुहोस् है, बुवा आमालाई आदर नगर्नेलाई के गर्नु रे? ढुङ्गाले हान्नु। 10 आज्ञामा पनि 9 र महत्त्वपूर्ण, सरी 8 र महत्त्वपूर्ण आज्ञा के छ? तिमीहरूले तिमीहरूको बुवा आमालाई आदर गर्नु भनेर लेखेको छ। यहाँनिर आदर नगर्नु होइन। वचनको तल्लो खण्डले के भन्छ? तिमीहरूले तिमीहरू आफैलाई पनि तुच्छ ठान्नु। परमप्रभुको अगाडि म केही पनि होइन। मेरो परिवारको हेड, मेरो मण्डलीको हेड, मेरो फ्यामिलीको हेड चाहिँ परमप्रभु परमेश्वर हुनुहुँदछ। हालेलुया। हामीले बुवा आमालाई आदर गर्नुपर्छ, माया गर्नु। यहुदीहरूले के विचार गर्थे भने आदर गर्नु भनेको आदर गर्नु मात्रै हो। बुढाबुढी भइसकेपछि ए पैसा दे भइहाल्यो नि, कहीँ राख्दे भइहाल्यो नि, त्यस्तो प्रकारको विचार गर्थे। प्रभु येशूले भन्नुभयो, आज्ञामा लेखिएको छ आदर गर्नुको मतलब चाहिँ उनीहरूलाई पैसा दिएर हेर्ने मान्छे राख्नु, नोकरमा राख्नु, वृद्धाश्रममा लगेर छोड्नु भनेको होइन। तिमीहरूले वास्ता गर्नु, माया गर्नु, प्रेम गर्नु भन्ने कुरा हो। हालेलुया। तर यहाँनिर प्रभु येशूले के भन्नुहुन्छ? ती मानिसहरू जो चाहिँ बाहिरी देखावटी रूपमा येशूलाई पछ्याउन चाहन्थे, केही कुरा पाउनको निम्ति, केही कुरा चाहनको निम्ति। अनि प्रभु येशूले भन्नुभयो, तिमीहरूले ती सब कुरा छोडेर तिमीहरू जिरोबाट सुरु हुनुपर्दछ। हालेलुया। तिमीहरूको मान र सम्मानमा जिरो हुनुपर्छ, फाइनेन्सियल कुरामा जिरो हुनुपर्छ। आफैले आफैलाई तिमीहरूले यति साह्रो तल पुर्याउनुपर्छ कि त्यो ग्रास लेभलमा होस्, त्यहाँबाट तिमीहरू उठ्न थाल्नु पर्दछ। हालेलुया। प्रभुको वचनले भन्दछ, सबैभन्दा पहिलो प्राथमिकता परमप्रभु परमेश्वरलाई दिनु। सबैभन्दा पहिलो प्राथमिकता, give everyone, give everyone. Hallelujah, hallelujah. त्यो कारण पहिलो खण्डले भन्दछ, यहाँनिर हामी हेर्दछौँ, यदि कोही म कहाँ आउँछ भने आउँछ र आफ्ना बुवा आमा, पत्नी, छोराछोरी, दाजुभाइ, दिदीबहिनी र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। पहिलो प्रायोरिटी भन्न खोजेको कुरा, बुवा आमालाई छोडिदेऊ, श्रीमतीलाई छोडिदेऊ, छोराछोरी छोडिदेऊ अनि मेरो पछि लाग भनेको कुरा होइन, तर तिनीहरूभन्दा पहिलो प्राथमिकता। हालेलुया। किनकि मेरो परमेश्वर चाहिँ मेरो बुवाको पनि बुवा हुनुहुँदछ, मेरो पनि बुवा हुनुहुँदछ। ओके, जब हामी उहाँलाई हाम्रो बुवा भन्दछौँ, हाम्रो पिता भन्दछौँ, हाम्रो आब्बा भनेर सम्बोधन गर्दछौँ, तब हामीले जीवनको पहिलो प्राथमिकता उहाँलाई दिनुपर्छ। प्रभु, तपाईँ मेरो जीवनको सुरुवात हो, तपाईँ नै मेरो जीवनको अन्त्य हो। म तपाईँ बिना जिउन सक्दिनँ।
संसारमा बुवा आमाहरू कति समयसम्म रहनुहुन्छ? 50, 60, 70, 80 वर्षसम्म हामीलाई साथ दिनुहुँदछ। तर हामीलाई अनन्त अनन्त प्रेम गर्नुहुने, डोर्याउनुहुने, साथ दिनुहुने र सहायता गर्नुहुने परमप्रभु परमेश्वर नै हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यो कारण सबभन्दा पहिलो प्राथमिकता को हुनुहुँदछ? को हुनुहुन्छ? हाम्रो जीवनको फर्स्ट प्रायोरिटी, हाम्रो जीवनको पहिलो प्राथमिकता परमप्रभु परमेश्वर हुनुहुँदछ। नम्बर 2, 27 पदले भन्छ, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। आफ्नो क्रुस बोकेर, क्रुस भनेको के हो? यो हो बिहानदेखि बेलुकासम्म बोकेर हिँड्नुपर्ने बाटोमा। तपाईँलाई थाहा छ, कति फादरहरूले, चर्चका फादरहरू हुन्छ क्याथोलिक चर्चहरूमा, आरसिसीहरूमा, उनीहरूले यहाँ यति लामो क्रुस झुन्ड्याएको हुन्छ, होइन? यति लामो क्रुस झुन्ड्याएको हुन्छ। पिता, पुत्र, पवित्र आत्माको नाउँमा जय मसीह। त्यो क्रुस बोकेर हिँड्नु भनेको होइन, त्यो क्रुस झुन्ड्याएर तिमीहरू दैनिक हिँड्नु भनेको होइन। धेरैजना क्रिस्चियनहरूले त्यो सिको गरेका छन्, यतै सिक्री लाउँदा पनि यहाँ क्रुस चाहिँ झुन्ड्याइरहन्छन्। क्रुस झुन्ड्याएर हामी येशू ख्रीष्टको चेला हुन सक्दैनौँ। कानमा लाउने मुन्द्राहरूमा क्रुस बनाइराखेको हुन्छ, औँठीमा क्रुस बनाइराखेको हुन्छ। आजभोलि त यहाँ छेडेर यहाँ पनि क्रुस भएको लाउन थालेछ, नाइटो छेडेर नाइटोमा पनि क्रुस भएको, कान ढुट्टो बनाइ यहाँ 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 सबै छेडेर क्रुस मात्रै झुन्ड्याएको। अनि कहिले कहिले त मलाई लाग्छ हात पनि यसै गरेर हिँड्नु नि क्रुस जस्तै भएर। होइन, के हामी क्रुस झुन्ड्याएर येशू ख्रीष्टका चेला हुन सक्दैनौँ। क्रुस के हो? हाम्रो दैनिक जीवनको ग्रेस हो। प्रत्येक दिन हामी त्यो ग्रेसमा जिउनु, बिहानी उठ्दाखेरि ख्रीष्टको अनुग्रहलाई हाम्रो जीवनमा स्वीकार गर्नु, उहाँले दिनुभएको दिनलाई हामी एउटा आशिषको दिनको रूपमा लिएर हिँड्न थाल्नु। प्रियहरू, क्रुस झुन्ड्याउनु भनेको होइन, तर प्रत्येक दिनको जीवनमा तपाईँ र मेरो जीवनमा क्रुस देखिनुपर्छ भनेको। प्रत्येक दिन त्यो अनुग्रह तपाईँ र मेरो जीवनमा देखिनु पर्दछ। हालेलुया। त्यो क्रुसको अनुग्रहमा हामी बाँच्न सक्नुपर्छ। कति मान्छेले विचार गर्छन्, ओ आज शुक्रबार खत्तम दिन, मेरो लागि त अलक्षिणा दिन हो अरे, होइन? आज मङ्गलबार कपाल काट्नु हुँदैन है, खराब दिन अरे, आमामामा। शनिबार यो गर्नु हुँदैन, त्यो त खत्तम दिन हो, त्यो त अपराधी दिन हो। अपराधी खराब खत्तम दिन थियो भने परमेश्वरले त्यो दिन किन सृष्टि गर्नुभयो? कसैले त्यही दिनमा फेरि किन आशिष पाउँछ? न दिन त खराब छ, न समय खराब छ, न रिलेसनसिप खराब छ, न त सम्बन्ध खराब छ। खराब छ त हाम्रो मन, हाम्रो विचार। अब बाइबलले भन्छ ती खराब कुराहरूलाई तिमीहरूले त्यागेर त्यो दिनलाई, त्यो समयलाई, चाहे दुःख होस्, चाहे कष्ट होस्, चाहे हाम्रो जीवनमा पिर होस्, चाहे हुरी आओस्, चाहे बतास आओस्, चाहे भूकम्प आओस्, चाहे भुइँचालो आओस्, हाम्रो जीवन हल्लाउने एउटा फोन आउँछ, ए यस्तो भएर ओ my God म के गरौँ भनेर डराउने प्रकारको दिन मेरो जीवनमा आए पनि म बलियोसँग ख्रिस्टमा नै बाँचिरहन्छु। त्यो चाहिँ प्रत्येक दिन क्रुस उठाएर हिँड्नु हो। प्रियहरू, एक दिन हामी ठिक छौँ, हामीसँग सबै कुरा भएको बेला राम्रो छ, भोलिपल्ट हल्लिनु बित्तिकै हो प्रभु मैले तपाईँलाई पो के हेरेर बसेको, परमेश्वरलाई अझै गाली गर्न थाल्छौँ, हप्काउन थाल्छौँ। त्यो चाहिँ क्रुस बोकेर हिँड्नु होइन। क्रुस बोकेर हिँड्नु चाहिँ प्रत्येक समय, प्रत्येक दिन प्रभुले दिनुभएको च्यालेन्जेसलाई, उहाँले दिनुभएको परीक्षाहरूलाई, उहाँले दिनुभएको भुइँचालोहरूलाई, उहाँले दिनुभएको हावाहुरीलाई, बतासलाई एक्सेप्ट गरेर, यस जिजस, मैले तपाईँमा दुःखको दिन पनि म तपाईँमा जिउन सक्छु, मेरो जीवनमा समस्या आउँदा पनि जिउन सक्छु, मेरो जीवनमा रुने दिन आउँदा पनि म तपाईँमा नै जिउन सक्छु। त्यो कुरालाई एक्सेप्ट गर्नु। हालेलुया। क्रुस बोकेर हिँड्नु चाहिँ त्यो हो। क्रुसको जीवन जिउनु चाहिँ त्यो हो। क्रुसको जीवन चाहिँ हामीले झुन्ड्याएर हिँड्नु होइन, बाहिर देखावटी जीवन होइन, तर भित्रबाट जुनसुकै परिस्थितिमा पनि जिराख्नु। हालेलुया। जुनसुकै परिस्थितिमा पनि म क्रुस बोकेर हिँड्नु। Give up everything. Number 3, पहिलो कुरा give up everyone. Number 2, तिमीहरूले आफ्नो क्रुसलाई बोकेर हिँड। ओके, नम्बर 3, सबै कुरा तिमीहरूले दिइहाल। यो कठिन कुरा हो, यो कठिन कुरा हो। ओके, तर प्रभुले तपाईसँग त्यसरी माग्नु भएको होइन। प्रभुले यसो भन्नु, तिम्रो ब्याङ्कमा जति ब्यालेन्स छ मेरो ब्याङ्कको ब्यालेन्समा ट्रान्सफर गरिदे भनेर प्रभुले माग्नु भएको होइन, भन्नुभएको होइन, होइन। तर मसँग जे छ प्रभु, त्यो चाहिँ तपाईँको कारणले गर्दा हो, तपाईँले दिनुभएको हो, त्यो उहाँले दिनुभएको आशिष हो प्रियहरू। ओके, हामीले मेहनत गऱ्यौँ, प्रभुले आशिष दिनुभयो अनि हामीले कमायौँ, हामीसँग छ। इभन हामीसँग भएको धन सम्पत्ति प्रभुले दिनुभएको आशिष हो। हामीसँग भएको हाम्रा सन्तानहरू प्रभुले दिनुभएको आशिष हो। हालेलुया। हामीसँग भएको हाम्रो सुन्दरताहरू परमेश्वरले दिनुभएको आशिष हो। हामीसँग जे कुरा छ ती सबै कुरा परमेश्वरको आशिष हो। प्रभु, म तपाईँको आशिष अनुसार जिउन सक्दछु, म तपाईँको आशिष अनुसार जिउन चाहन्छु। त्यसकारण एभ्रिथिङ मसँग जे छ त्यो तपाईँको नै हो भनेर तपाईँको दिएको कुराबाट म जिइराखेको छु। हालेलुया, हालेलुया। कसैले घमण्ड गर्नु पर्दैन, कसैले घमण्ड गर्नु पर्दैन, किनभने हामीसँग जे छ त्यो परम प्रभु परमेश्वरले दिनुभएको। तपाईँले यो मात्रै नभए प्रभुले के दिनु, मैले मेहनत नगरे भए पाउँथेँ र भनेर नसोच्नुहोस्। कुन दिन तपाईँको मेहनत गर्ने हात किटिक्क भाँचिन्छ अनि के गर्नुहुन्छ? होइन? प्रभुले मलाई बुद्धि दिनुभएर पो मैले गरेँ। कहिले कहिले हाम्रो बुद्धि नै भ्रष्ट भइदिन्छ, त्यति बेला के गर्नुहुन्छ? हो कि होइन? प्रभुले मलाई कहाँ दिनुभयो? यो त मेरो मेहनत हो, मैले गरेको, यो ममा होइन। गिभ एभ्रिथिङ भन्नुको मतलब चाहिँ के हो? म होइन अब उपरान्त, तर ममा ख्रिस्ट जिउनु पर्दछ, ममा ख्रिस्ट देखिनु पर्दछ, ममा ख्रिस्ट हुनु पर्दछ। हालेलुया। म जहाँ गए पनि, म जे गरे पनि उहाँको कारणले गर्दा हो। म उहाँमा जिउन सक्छु, म उहाँमा बाँच्न सक्छु, म उहाँमा हुन सक्छु। हालेलुया। कहिले कहिले विचार गर्छौँ, प्रभु ल ठिक छ नि त, म मेरो परिवार नै तपाईँलाई दिन्छु, ओके, मेरो सम्पत्तिहरू, ब्याङ्क ब्यालेन्सहरू, कारहरू, गाडी जे सबै तपाईँलाई दिन्छु, तर भोलि मैले पाउँछु कि पाउँदिनँ फेरि? होइन? ग्यारेन्टी के छ? ग्यारेन्टी खोज्दछ। प्रभुले नै तपाईँलाई दिनुभएको, उहाँले ग्यारेन्टी माग्नुभयो हो कि होइन? सबै कुरा ल प्रकाश भाइ तिमीलाई चाहिँ यति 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 जति चाहिन्छ मैले दिएको छु है, तर ग्यारेन्टी पेपर देऊ भनेर माग्नुभयो? माग्नु भएन। किनभने उहाँले विश्वास गरेर, भरोसा गरेर यो तैँले यो कुरामा खर्च गर, यो कुरामा चलाउँछस्, यो कुरामा सबै कुरा उहाँलाई थाहा छ, मैले कति चलाउन सक्छु, मैले के गर्न सक्छु, कतिलाई नियन्त्रण गर्न सक्छु, उहाँले जान्नुहुन्छ। त्यो कारण हामीलाई उहाँले भरोसा गर्नुहुँदछ। जसरी उहाँले हामीलाई आफ्नो छोराछोरी सम्झेर भरोसा गर्नुभएको छ, के हामी उहाँलाई हाम्रो आब्बा भनेर त्यति भरोसा गर्न सक्छौँ? सबै कुरा, सबै थोक उहाँलाई दिनु अनि उहाँमा जिउनु। हालेलुया, हालेलुया। यो चेलापनको डिसाइपलले दिनुपर्ने रिक्वायरमेन्ट चाहिएको महत्त्वपूर्ण कुराहरू। त्यो कारण जब तपाईँ मण्डलीमा हुनुहुन्छ, मण्डलीभन्दा बाहिर हुनुहुन्छ, म डिसाइपल हुँ, म ख्रिस्टको चेला हुँ। त्यो कारण जब म ख्रिस्टको चेला हुँ भनेर विचार गर्छु, सबैभन्दा पहिलो प्राथमिकता, सबैभन्दा पहिलो प्रेम कसलाई हुनुपर्दछ? परमप्रभु परमेश्वरलाई, उहाँलाई हुनुपर्दछ। हालेलुया। अनि त्यसै गरिकन हामीले दैनिक हाम्रो क्रुस उठाएर हामी हिँड्न सक्नुपर्दछ। दैनिक हामी जब स्ट्रगल गर्छौँ, जब हामी सङ्घर्ष गर्छौँ, जब हामी बिहान उठ्दछौँ, बिहानदेखि बेलुकासम्म त्यो क्रुसको अनुग्रहमा हामी जिउनु पर्दछ। र अर्को कुरा हो गिभ अप एभ्रिथिङ। हाम्रो सबै कुराहरू, हामीसँग जे छ, हाम्रो पदहरू, हाम्रो ऱ्याङ्कहरू, हाम्रो पोजिसनहरू जे छ होइन, ती सबै कुरा उहाँलाई दिनुपर्दछ। मसँग भएको सबै कुरा, सबै कुरा परमप्रभु परमेश्वरलाई दिनुपर्दछ। त्यही कारण हामीले हेर्छौँ मर्कुस 1:18 तिनीहरूले तुरन्तै आफ्ना जालहरू छाडे र उहाँको पछि लागे। अस्ति मैले भन्दै थिएँ कि जब प्रभुले बोलाउनु भयो उनीहरूले सबै थोक छोडिदिए अनि उहाँको पछि लागे, सबै थोक छोडेर। माछा मार्ने माझीहरूको लागि, जालारीको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा माछा मार्ने जाल, डुङ्गा उनीहरूको लागि सबैभन्दा ठुलो सम्पत्ति हो। उनीहरूसँग जे थियो सबै कुरा प्रभुलाई दिए। प्रभु, यो सबै कुरा तपाईँको, म त तपाईँको पछि लाग्दछु। अनि उनीहरू येशू ख्रीष्टको पछि लागेको कुरा हामीलाई थाहा छ। हालेलुया, हालेलुया। त्यही कारण हामीले मुखले प्रभु प्रभु भनेर मात्र हुँदैन। प्रभु म मण्डली जान्छु त, प्रभु म चर्चमा जान्छु त, प्रभु म बाइबल पनि पढ्छु, प्रभु म कहिले कहिले मौका पऱ्यो भने वचन पनि बोल्छु, प्रभु म तपाईँको नाउँमा प्रार्थना गर्छु, भूतहरू धपाउँछु, प्रभु म तपाईँको नाउँमा मानिसहरूलाई निको पनि पार्छु, तपाईँको सुसमाचार सबै कुरा भनेर मात्र हुँदैन अरे। प्रभुले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनन्, तर तिनीहरू मात्रै जसलाई मैले चुनेको छु। हालेलुया। आउनुहोस् हामी उठौँ।